सालो काठमाडौँको नेवारको काठमाडौँभित्रका धेरै जसो जस्तै शाक्य बज्राचार्यहरू चाहिँ एक आपसमा नाता पर्छ काठमाडौँभित्र बस्नेहरूकोमा चाहिँ है। अब हामी क्लोज उसमा चाहिँ विवाह गर्ने पहिलेको परम्परा हो, शाक्यले शाक्य या बज्राचार्य मात्रै बिहा गर्ने। त्यसले गर्दा काठमाडौँभित्रका नेवारमा चाहिँ खोजी पस्यो भने भेटिन्छ कहीँ 3 पुस्ता 5 पुस्तामा कोही न कोही नाता पर्ने। र काठमाडौँ र पाटनको नेवारमा चाहिँ बहुत कम भेटिन्छ है। अब काठमाडौँ र भक्तपुरकोमा पनि कम भेटिन्छ। म काठमाडौँबाट चाहिँ इलाम गएको फेरि होइन, 2 पुस्ता अगाडि नै इलाम गएको नेवार भनेपछि त काठमाडौँकै नेवारहरूसँग पनि कतिपय सम्बन्ध छैन, पाटनकोसँग एकदमै फरक हो। त्यसैले वंशावली खोजेर 11 पुस्ता खोज्यो भने कहाँ जोडिन्छ भन्न सकिँदैन, तर मलाई जानकारी भएसम्म छैन। उहाँ म्याडमले, राधिका म्याडमले आफै पनि भन्नुभएको छ विभिन्न अन्तर्वार्तामा, हितेन्द्र शाक्यलाई मैले चिन्दै चिन्दै थिइनँ, अब अहिले पछि नियुक्ति भइसकेपछि मात्रै मैले पहिलोपटक देखा हो भन्नुहुन्छ, उहाँले नै भन्नुभएको छ। मैले पनि त्यही हो, उहाँलाई भेटेर प्रत्यक्ष भेटेको भनेको नियुक्त भइसकेपछि अघिल्लो पटक 77 सालमा नियुक्त भइसके पछाडि प्रधानमन्त्रीज्यूकोमा अब एउटा कर्टसी कलको रूपमा जाँदाखेरि म्याडमलाई पनि त्यो बेला भेट्यो, त्यति हो। अब भेट्दै नभेटेको मान्छे कसरी सालो हुन्छ, अब त्यो नातो त पर्दै पर्दै। यो पब्लिक मिडियाले भन्ने कुरा हो। मभन्दा अगाडि विद्यासुन्दर शाक्य मन्त्री, सरी मेयर हुनुहुन्थ्यो उहाँ त 74 सालमा, त्यति बेला उहाँलाई पनि त्यस्तै लाग्यो। यो चाहिँ के देख्छु भने पनि म साँच्चै भन्दाखेरि मेरो भन्दा पनि प्रधानमन्त्रीज्यूलाई कुनै न कुनै बहानाबाट एट्याक गर्ने, उहाँलाई नेगेटिभ एट्याक गर्ने एउटा तत्त्व र एउटा प्रवृत्ति छ समाजमा, त्यो प्रवृत्तिको चाहिँ उपज हो यो। यो मलाई सालो भन्ने, कहिले विद्यासुन्दर शाक्यलाई सालो भन्ने या अरू कसैलाई शाक्य भएपछि सालो भन्ने, सालो भन्ने एकातिर अरू त्यस्तै जुनसुकै कामलाई पनि क्रिटिसाइज गर्ने, नेगेटिभ तरिकाले क्रिटिसाइज गर्ने चाहिँ भने त्यो मलाई एट्याक गरेको होइन भन्छु। यो म चाहिँ सामान्य केपी ओलीज्यूलाई चाहिँ एट्याक गरेको हो, त्यो एट्याक गर्ने क्रममा मलाई चाहिँ सालो बनाइएको हो होइन। त्यो चाहिँ राजनीतिक पूर्वाग्रह नै हो भन्छु म चाहिँ। पूर्वाग्रह हो यो, राजनीतिक भनौँ कि सामाजिक पूर्वाग्रह भनौँ, एउटा तब्का छ जसले चाहिँ एट्याकै गर्न खोजिरहेको हुन्छ।